नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। यदि कसैले सेयर बजारमा लगानी गर्दछ भने उसले उक्त सेयर किनेपछि कुनै न कुनै फाइदाको आशा पक्कै पनि गरेको हुन्छ। यसमा साधारणतया दुई किसिमको फाइदाको आशा राख्न सकिन्छ। पहिलो हो कम्पनीको सेयर मूल्य बढेर क्यापिटल गेन मार्फत नाफा आर्जन गर्न सकिनेछ भने दोस्रो रहेको छ त्यस कम्पनीले दिने बोनस सेयर, हकप्रद सेयर वा नगद लाभांश। यिनै माध्यम नै हो जसले सेयर बजारमा लगानी गरेर पाउने प्रतिफल। आज म कम्पनीले दिने बोनस सेयर, हकप्रद सेयर र नगद लाभांश मध्ये कुन ठिक भन्ने बारेमा चर्चा गर्नेछु, जसले गर्दा तपाईलाई भविष्यमा लगानी गर्ने कम्पनी छनौट गर्न सजिलो हुनेछ। नगद लाभांश भनेको कम्पनीले कमाएको नाफाबाट सेयर धनीलाई दिने नगद हो। यो अंकित मूल्यलाई एक कित्ता मानेर यही हिसाबले दिने गर्दछ, जुन निकै थोरै हुन आउँदछ। त्यस्तै अर्को रहेको छ बोनस सेयर। कम्पनीको बचत वा अभितरित नाफालाई पुँजीमा परिवर्तन गरी सो पुँजी बराबर हुने गरी विद्यमान सेयर धनीहरूलाई लाभांशको रूपमा वितरण गरिने थप सेयरलाई बोनस सेयर भनिन्छ, अथवा कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गरी सेयर धनीलाई लाभांशको रूपमा दिइने थप सेयरलाई बोनस सेयर अथवा स्टक डिभिडेन्ड भनिन्छ। त्यसैगरी सेयर धनीहरूको खरिद गर्ने पहिलो हक हुने गरी उनीहरूलाई समानुपातिक रूपमा सेयर बिक्री गर्न जारी गरिने थप सेयरलाई हकप्रद सेयर अथवा राइट सेयर भनिन्छ। बोनस सेयरका लागि सेयर धनीले पैसा तिर्नु पर्दैन, तर हकप्रद सेयरको लागि भने सेयर धनीले पैसा तिर्नु पर्दछ। कुनै पनि देशको स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले प्राय आफ्ना सेयर धनीलाई अतिरिक्त सेयर अथवा बोनस सेयर, हकप्रद सेयर या त नगद लाभांशको माध्यमबाट आफ्ना लगानीकर्तालाई लाभ प्रदान गर्दै आइरहेका छन्। बोनस सेयर, हकप्रद सेयर र नगद लाभांश कुनै कम्पनीले आफ्नो सेयर धनीलाई दिने भए पनि यी तीन नितान्त फरक अथवा टोटल्ली डिफरेन्ट विषय हुन्। अन्य मुलुकहरूमा कुनै कम्पनीले बोनस दिने या हकप्रद जारी गर्ने भनेपछि लगानीकर्ताले आफूसित भएको उक्त कम्पनीको सेयर बिक्री गर्न थाल्दछन्। त्यसको सट्टा नगद लाभांश अर्थात् क्यास डिभिडेन्ड दिँदै आइरहेको कम्पनीसित उनीहरू खुसी हुने गर्दछन्, किनकि राइट सेयर र बोनस सेयरले सेयर संख्या बढाउँदछ। यसरी आपूर्ति वा सप्लाई बढेपछि सेयर मूल्य घट्दछ भन्ने मान्यता उनीहरूमा छ। विश्वका ठूला ठूला कम्पनीहरू छन्, तिनीहरूले आफ्नो सेयर धनीलाई कहिले पनि बोनस सेयर दिँदैनन् वा नगद बोनस पनि धेरै कमले मात्र दिने गर्दछन्। तर यसको पछि पनि धेरै कारणहरू छन्। तपाईलाई थाहा होला, एप्पल कम्पनी विश्वकै लिडिङ ब्रान्ड हो, जसले आइफोन जस्तो अन्य मूल्यवान सामग्रीहरू उत्पादन गर्दछ। यस कम्पनीले कहिले पनि आफ्नो सेयर धनीलाई लाभांश दिएको छैन। किन भन्ने प्रश्नमा कम्पनीको सीईओले भनेका छन्, हाम्रो लागि लगानीकर्तालाई बोनस या लाभांश दिनु कुनै ठूलो कुरा होइन। जुन लाभांश हामीले दिँदैनौँ त्यसबाट हाम्रो कम्पनीको लगानीकर्तालाई झन बढी फाइदा हुन्छ। यदि हामीले सेयर धनीलाई लाभांश दियो भने उनीहरूले त्यो पैसा या त यसै खर्च गर्दछन् या त उच्च प्रतिफल पाउनको लागि फिक्स्ड डिपोजिटमा राख्ने गर्दछन्, जुन 6 देखि 7% को रिटर्न पाउनेछन्। यसको मतलब त्यो पैसाले चाहे जति प्रतिफल प्राप्त गर्न सक्दैनन्। त्यही पैसा हामीले लाभांश नदिई हामी कम्पनीमा लगाउनेछौँ, त्यति बेला हामीले फिक्स्ड डिपोजिट भन्दा धेरै गुणा प्रतिफल दिनेछौँ। तब त्यो पैसा राम्रोसँग मल्टिप्लाई हुने गर्दछ। यसरी हामी कम्पनीको प्रोफिट पुनः कम्पनीमै लगाउँदा कम्पनी झनै बलियो हुने गर्दछ भने नाफा पनि बढ्दछ। यसले गर्दा कम्पनीको वित्तीय सूचकहरू अझै बलियो हुन्छ, जसको कारण कम्पनीको भविष्य अझै उचाइमा पुग्नेछ। यसले कम्पनीको सेयर मूल्य वृद्धि हुनेछ। सेयर मूल्य बढेपछि लगानीकर्ताले लाभांश भन्दा बढी प्रतिफल पाउनेछन् भनेर भनेका थिए। तर नेपालको सन्दर्भमा भने कुनै कम्पनीले बोनस सेयर वा नगद लाभांश दिने या हकप्रद निष्कासन गर्ने घोषणा गर्यो भने लगानीकर्ता उक्त कम्पनीको सेयरमा आकर्षित हुने गर्दछन् या खरिद गर्दछन्। तर यसो गर्नु नेपालको सन्दर्भमा भने गलत हो भन्न चाहिँ मिल्दैन। हाम्रो नेपालको सन्दर्भमा नगद लाभांश भन्दा बोनस सेयर दिने कम्पनीलाई राम्रो मानिन्छ। त्यो राम्रो पनि हो। कुनै पनि कम्पनी बलियो या प्रोफिटमा गएर नै बोनस सेयर दिएको भन्ने बुझिन्छ। बोनस र हकप्रद दुवै फरक विषय हो, तर दुवैले कम्पनीको सेयर संख्या बढाउँदछ। बोनस सेयरमा पैसा हाल्नु पर्दैन भने हकप्रदमा थप पैसा लगानी गर्नुपर्ने हुन्छ। हकप्रद भनेको कम्पनीसँग पैसा नभएर थप पैसा मागेको हो भने बोनस भनेको कम्पनीले कमाएको नाफाबाट सित्तैमा बाँड्ने हो। अर्थात् कम्पनी बलियो भएर लगानी गर्न थप पुँजी विस्तार गर्नको लागि आफूसित भएको नाफा रकमबाट बोनस मार्फत लगानी बढाउनु हो। यसकारण पनि हाम्रो मुलुकमा बोनस सेयर दिने कम्पनी छान्नु राम्रो कुरा हो। अमेरिका, भारत जस्तो विकसित देशमा भने बोनस भन्दा नगदमै कम्पनीहरूले जोड दिने गर्दछन्। तर 20-30 वर्ष पहिला ती देशहरूमा पनि बोनस सेयरलाई बढी मान्यता दिने गर्दथे। ती देशका कम्पनी धेरै ठूलो भइसकेका छन्। अब उनीहरूलाई लगानी योग्य रकम पर्याप्त भइसकेको छ। त्यसकारण तिनीहरूले नगद लाभांशलाई जोड दिने गर्दछन्। यही कुरा नेपालमा सञ्चालित कम्पनीहरूमा पनि आगामी 20-30 वर्षपछि बोनस सेयर दिएर रिजर्भ बढाउनु पर्ने बाध्यता नहुन सक्छ। तर बोनस सेयर, हकप्रद सेयर र नगद दिएकै भरमा कुनै कम्पनीको वित्तीय अवस्था नहेरी लगानी गर्न भने हुँदैन। बोनससँगै कम्पनीले आफ्नो प्रति सेयर आम्दानी अर्थात् इपिएस पनि कायम गर्नु जरुरी हुन्छ। बोनस दिएर पनि कम्पनीको इपिएस सन्तुलन गर्न सकेन भने उक्त कम्पनीमा लगानी गर्न उचित नहुन सक्छ। समग्रमा भन्नुपर्दा हकप्रद र नगद लाभांश भन्दा बोनस सेयर नै बढी फाइदाजनक र राम्रो हुने देखिन्छ।
बोनस सेयर सेयर धनीले निशुल्क आफूसँग भएको सेयरको परिणाम अनुसार पाउने हुँदा राम्रो हुनेछ भने हकप्रदको लागि थप पैसा लगानी गर्नुपर्ने हुन्छ। त्यस्तै नगद लाभांश निकै थोरै आउने भएकोले सानो रकमले उचित प्रतिफल नदेखिन पनि सक्छ। यसो भन्दैमा उक्त कम्पनीको सम्पूर्ण वित्तीय अवस्था र कम्पनीको ग्रोथ नहेरी इपिएस मेन्टेन गर्न नसकेको कम्पनीमा भने लगानी गर्नु हुँदैन। त्यसकारण लगानी गर्नु पूर्व कम्पनीको सम्पूर्ण अवस्थाबारे जानकारी लिनु आवश्यक छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।